नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे तीन वाम दलसँग एकता वार्ता। ओलीलाई संघीयता र संविधान मन नपरेर बिथोल्नतिर लागेको प्रचण्डको आरोप। बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको गृहमन्त्री रमेश लेखकको भनाई। बीआरआई सम्झौताको आलोचना गर्नु बचपना भएको परराष्ट्र मन्त्री आर्जु राणा देउबाको टिप्पणी। सरकारलाई एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रश्न, बीआरआई सम्झौता नै गर्नु थियो भने छिमेकीसँग यत्रो नाटक किन? कांग्रेस महामन्त्री गगन थापाको गर्जन, ऋण लिएर कुनै पनि परियोजना बनाउन कांग्रेसले दिँदैन, ऋणको पासोमा पर्न दिइन्न। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानु अमानवीय कार्य भएको कांग्रेस नेता शेखर कोइरालाको टिप्पणी। कांग्रेस र एमाले मात्र संविधान संशोधन गरेर नहुने शेखर कोइरालाको जिकिर। शेखरप्रति कृष्ण सिटौलाको टिप्पणी, प्रिय साथीले यही कुरा उठाइदिएको भए हुन्थ्यो। शशाङ्कले भने हामी ठिक बाटोमा हिँडिरहेका छैनौं। धनगढीका मेयर हमाल अस्वस्थ, उपचारका लागि दिल्ली रेफर। पर्यटन मन्त्री बद्री पाण्डेले भने हवाई दुर्घटना अनुसन्धान गर्न स्थानीय आयोग बन्दैछ। निर्माण क्षेत्रलाई सरकारले प्राथमिकता दिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। दुई दिने गृह जिल्ला भ्रमणका लागि आइतबार झापा जाँदै ओली। आइतबारदेखि देशैभर मानवाधिकार महाभेला हुने। शनिबार 5 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको भेला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको आरोप, पुराना पार्टीले देश बिगारे। सीके राउतको पहिलो चीन भ्रमण, भन्छन् चीनको विकास देखेर चकित भए। राम सीताको विवाह सम्पन्न, शनिबार जन्तीलाई 56 व्यञ्जन खुवाइयो। भोलि र पर्सि वर्षा तथा हिमपातको सम्भावना, चिसो बढ्ने। रासायनिक मलको कालोबजारी बढ्यो, कठिनाईमा किसान। आलोचनापछि पाथीभराको घन्टी बिक्री स्थगन। कालीगण्डकी करिडोरमा काभ्रे भिरमा सडक विस्तार। फेवातालमा माछा घर्दा जलारी समुदायको पेसा संकटमा। कपिलवस्तुमा मानव बेचबिखनको आरोपमा एकजना पक्राउ। चितवनमा गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। भौतिक मन्त्रालय अन्तर्गतको रकम भुक्तानी हुँदैमा निर्माण क्षेत्रले गति लिन नसक्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको टिप्पणी। मध्य प्रदेशमा यस वर्ष धानको उत्पादन बढ्यो। अन्तर्राष्ट्रिय खबरमा एलन मस्कले ट्रम्पको चुनावी अभियानलाई 25 करोड डलर भन्दा धेरै चन्दा दिएको खुल्यो। अमेरिकामा टिकटकको अपिल खारेज, अब लाग्न सक्छ प्रतिबन्ध। अन्तत कोरियाली राष्ट्रपतिले मागे जनतासँग माफी। सिरियाको दोस्रो ठूलो सहर अलेप्पो पनि विद्रोहीको नियन्त्रणमा। सिरियामा द्वन्द्व अन्त्य गर्न राष्ट्रसंघका महासचिवको आह्वान। जारी नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिमको लगातार तेस्रो जित, लुम्बिनीको लगातार तेस्रो हार। एनपीएल प्रतियोगिता अग्ला रुख र जोखिमयुक्त ठाउँमा बसेर खेल नहेर्न नेपाल प्रहरीको अनुरोध। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे तीन वाम दलसँग एकता वार्ता। यस सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार तीन वामपन्थी दलसँग एकता वार्ता गरेका छन्। माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेसपा निकट नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले त्यसबारे जानकारी दिएका हुन्। तर उनले कुन कुन दलसँग वार्ता भएको हो भन्ने खुलाएनन्। स्रोतका अनुसार प्रचण्डले नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव समूह र महेन्द्र राय यादव नेतृत्वको नेसपासँग एकताको पहल गर्दै आएका छन्। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वाम एकताको विकल्प नभएकोमा धेरैको साझा निष्कर्ष बन्न थालेको भन्दै अब वृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बन्ने विश्वास व्यक्त गरे। एक अर्को प्रसंगमा अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताए। विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएको भन्दै उनले नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बताए। एक थरी शक्तिमा यो माओवादी र कांग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। प्रचण्डले संविधानलाई इमान्दारिताका साथ कार्यान्वयन गर्न सरकारले चासो नदेखाएको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीयता, समावेशी र गणतन्त्र मन नपरेको बताए। उनले भने, संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी पनि मन परेको होइन, संघीयता मन परेको पनि होइन, अहिले नै गणतन्त्र पनि आइहालोस् भनेको पनि होइन। माओवादीले आँधीहुरी ल्यायो, बाध्य भइएर समर्थन गरियो भन्ने मान्छे अहिले प्रधानमन्त्री भए पनि अहिले उहाँको दिमागमा लागू गर्नेतिर त छैन। यसलाई के गरी भाँच्ने, के गरी बिथोल्ने भन्ने हुने नै भयो। प्रचण्डले यो उपलब्धिका पक्षधरहरू एकजुट भएर सकारात्मक पहल गर्नुपर्ने बताए। उनले शिक्षकहरूको मागप्रति आफू सकारात्मक रहेको भन्दै विधेयक ल्याउने बेलामा सरकारले पहल नगरे शिक्षकहरूको आन्दोलनमा आफ्नो साथ रहने बताएका छन्। संघीय सरकारका गृहमन्त्री रमेश लेखकले बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको बताएका छन्। कांग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बीआरआई सम्झौता कांग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो। हामीले ऋण नलिने भनिसकेका छौं, प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ। यस विषयमा विवाद गर्नु जरुरी छैन, अनुदान र सहायता लिने भनेका हौं, उनले भने। कांग्रेस एमाले मिलेर बनाएको समीकरण फगत केही मानिसलाई मन्त्री बनाउनका लागि मात्रै नभएको उनले बताए। संविधान र यो व्यवस्थाको रक्षा गर्न, भ्रष्टाचारको अन्त्य, दिगो शान्ति, सुशासनतिर जान समीकरण बनाएको हो। संविधान संशोधनको विषय प्राथमिकता हो। संविधान संशोधनको विषयमा आन्तरिक छलफल सुरु भएको छ, उनले भनेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपना टिप्पणीको संज्ञा दिएका छन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजे को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा पत्रकारहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले यस्तो टिप्पणी गरेकी हुन्। उनले बीआरआई सम्झौतामा ऋण लिने वा दिनेबारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरिएको गुनासो गरिन्। ऋण लिने दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौता हस्ताक्षर गरियो भन्नु बचपना भएको आरोप लगाइन्। नेपालले चीनसँग बीआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको पनि उनले स्पष्ट पारिन्। चीनले अघि सारेका डेभलपमेन्ट इनिसिएटिभ्स बारे मात्रै नेपालको चासो भएको भन्दै उनले बीआरआई सम्झौता आफै विकास सहायता भएको बताइन्। नेपाल चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्समा मात्र सहभागी भएको मन्त्री राणाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 27 गतेदेखि चीनको 4 दिने औपचारिक भ्रमण गर्दा बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा road and belt initiative BRI सम्झौता गर्नु नै थियो भने यति धेरै नाटक किन गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारलाई प्रश्न गरे, बीआरआई सम्झौता गर्नु नै थियो भने छिमेकी देशसँग यत्रो नाटक किन गर्नु परेको? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले कसरी विश्वसँग सम्बन्ध राम्रो बनाउन सक्छ? छिमेकीसँग यो प्रकारको लापरवाही गर्न नहुने उनको धारणा थियो, तर जे होस् धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ। उनले भने त्यो राम्रो कुरा हो, मैले खुसी प्रकट गर्नुपर्छ। खनालले नेपालको तयारी नपुगे पनि अन्तिममा बीआरआई परियोजनामा सम्झौता गर्नु सुखद रहेको बताए। नेपाल र चीन बीचको सम्बन्ध र यो बीआरआई लिन किन नेपाल यसरी चुकिरहेको छ? संसारमा 153 मुलुकहरूले बीआरआई प्रोजेक्ट लिइसके, तर नेपालले यत्रो 7 वर्षसम्म किन नलिएको भन्ने पत्रकारहरूको प्रश्न थियो। चीन भ्रमणको प्रसंग उल्लेख गर्दै खनालले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ऋण लिएर कुनै परियोजना बनाउन अब कांग्रेसले नदिने प्रश्न पारेका छन्। कांग्रेस कोशी प्रदेश स्तरीय सम्मेलनलाई शनिबार विराटनगरमा सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेसले विदेशी ऋण लिएर परियोजना निर्माण गर्न नदिने बताएका हुन्। बीआरआई कार्यान्वयन सम्झौताप्रति लक्षित गर्दै महामन्त्री थापाले भने यो सम्झौतालाई संसदमा पनि लगेर छलफल गरौं। भोलिका दिनमा ऋण लिएर कुनै पनि परियोजना बनाउन कांग्रेसले दिँदैन, यो कुरा म प्रष्ट रूपमा भन्न चाहन्छु र प्रत्येक कांग्रेसको सदस्यले यति भन्न सक्नुपर्छ। भोलि हामी सरकारमा नभए पनि कम्युनिस्टहरू मिलेर सरकार बनाए भने पनि यो सम्झौतामा टेकेर कांग्रेसले भन्न सक्छ देशले ऋण लिन सक्दैन। उनले अहिलेसम्मको सबैभन्दा खराब ऋण पोखरा विमानस्थल निर्माणको रहेको भन्दै देशलाई श्रीलंका, पाकिस्तान लगायतका देशहरूले जस्तो ऋणको पासोमा पर्न कांग्रेसले नदिने प्रश्न पारेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको बताए। उनले भने नेपाली कांग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो भन्नु केही छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर नहुने बताएका छन्। शनिबार चितवनमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा उनले सबै राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्ने बताए। नेपाली कांग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर हुँदैन, उनले भने। कोइरालाले वर्तमान सरकार गठनका बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड दिए। एक फरक प्रसंगमा उनले वर्तमान सरकार परिवर्तन नहुने बताए। बीआरआई सम्बन्धी चीन र नेपाल बीचको सम्झौता ऋण नभई अनुदान भएको उनले बताए। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य भएकोमा नेता कोइरालाले जोड दिए। कोशी प्रदेश सम्मेलनमा दोस्रो वरीयता नपाउने भएपछि कोइराला सम्मेलन बहिष्कार गर्दै चितवन पुगेका हुन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले डाक्टर शेखर कोइराला कांग्रेस कोशी प्रदेश सम्मेलनमा उपस्थित नहुँदा दुखी भएको बताएका छन्। पहिलो सम्मेलनमा सभापति शेरबहादुर देउवापछिको दोस्रो वरीयता नपाउने भएपछि कोइरालाले प्रदेश सम्मेलन बहिष्कार गरेका थिए। गृहनगर विराटनगरमा सम्मेलन चलिरहँदा कोइराला पनि चितवन पुगेका छन्। शनिबार सम्मेलनको उद्घाटन सत्रमा बोल्दै नेता सिटौलाले कोइराला सम्मेलनमा सहभागी नभएको विषय उठाए। उनले पार्टीमा कुरा राख्न पनि कोइरालालाई आग्रह गरे। पार्टी एकताका नाममा हामीले हाम्रा कुरा राख्ने ठाउँमा नबसेर बाहिर गयो भने त्यसले झन समस्या हुन्छ। उनले भने, आज म दुःखका साथ एउटा कुरा भन्छु, मेरा प्रिय साथी शेखरले यही कुरा उठाइदिनु भएको भए हुन्थ्यो। कोइरालाको अनुपस्थितिका विषयमा पार्टीले जानकारी पाए छलफल गर्ने उनले बताए। उहाँको कारणले छाड्नुपर्ने हामीलाई थाहा हुन्थ्यो, हामी निर्णयमा पुग्न सक्थ्यौं। उनले भने, केन्द्रीय समितिमा राखे पनि हुन्छ, त्यहाँ छलफलको विषय बन्छ। विधानले समाधान दिने हो, कुरा के हो प्रष्टसँग हामी सबैले थाहा पाउने गरी राख्नु उचित हुन्छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीका नेता गलत बाटोमा हिँडेको बताएका छन्। शनिबार नेपाली कांग्रेस कोशी प्रदेशको पहिलो सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उनले नेताहरू सही बाटोमा नहिँडेको बताएका हुन्। हामी कता कुन बाटोमा गइरहेका छौं, एकचोटि आफैलाई निरीक्षण गरेर भनौं, हामी ठिक बाटोमा हिँडिरहेका छौं कि छैनौं। उनले भने, मलाई त लाग्छ ठिक बाटोमा हिँडिरहेका छैनौं। यति व्यक्तिगत स्वार्थबाट बाटो अघि बढेको छ, हाम्रो लक्ष्य नै धमिलो भइरहेको छ। राजनीति गर्ने हो भने स्पष्ट लक्ष्यसहित अघि बढ्नुपर्ने बताउँदै उनले भने, हामीले परको सोचौं। उनले राष्ट्रका लागि सोचेर अघि बढ्न सबैलाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको स्वास्थ्यमा समस्या देखिएको छ। शुक्रबार स्वास्थ्य समस्या आएपछि हमाल धनगढीको माया मेट्रो अस्पताल भर्ना भएका उनलाई थप उपचारका लागि दिल्ली रेफर गरिएको छ। उनको मस्तिष्कको नसामा समस्या देखिएपछि आइसियुमा राखेर न्युरोलोजिस्ट डाक्टर हरि पौडेलको टिमले उपचार गरिरहेकोमा शनिबार भन्ने दिल्ली रेफर गरिएको हो। चिकित्सकका अनुसार उनको मस्तिष्कको एउटा नसामा समस्या देखिए पनि अवस्था जटिल भने छैन। मेयर हमाललाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेटेर स्वास्थ्य लाभको कामना गरेका छन्। उनलाई भेट्न प्रदेशसभा सदस्य धर्मराज पाठक र एमाले कैलालीका अध्यक्ष यज्ञराज ढुङ्गाना लगायतका नेताहरू पनि मन्त्रीसँगै अस्पताल पुगेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उड्डयन क्षेत्रको सुरक्षाका निम्ति सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सुरक्षित आकाश सरकारको पहिलो प्राथमिकता भएको बताए। मन्त्री पाण्डेले उडान सुरक्षित बनाउन नियमन निकायलाई निरन्तर सचेत गराइएको उल्लेख गर्दै हवाई दुर्घटना सम्बन्धी अनुसन्धानका लागि स्थायी आयोग गठनको प्रक्रिया प्रारम्भ भएको जानकारी दिए। यस वर्ष दिगो भविष्य आगामी 80 वर्षका लागि सँगै नाराका साथ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण क्षेत्रलाई गति दिन सरकारले प्राथमिकता दिएको बताएका छन्। 17औं राष्ट्रिय निर्माण दिवसका अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले निकालेको प्रभात फेरीको त्रिपुरेश्वरमा उद्घाटनका क्रममा उनले अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउने प्रमुख प्राथमिकता रहेको बताए। निर्माण व्यवसायीलाई दिन बाँकी भुक्तानी केही उपलब्ध गराइएको भन्दै बाँकी रकम समेत आउँदो साता निकासा हुने उनको भनाइ छ। निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न उनले निर्माण व्यवसायीहरूलाई आग्रह गरे। नीतिगत र कानूनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने उनको प्रतिबद्धता थियो। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले देशलाई समृद्ध बनाउन निर्माण क्षेत्रलाई गति दिन जरुरी रहेको बताए। यसका लागि सरकारले कतिपय नीतिगत र कानूनी व्यवस्थामा सुधार गर्न खाँचो रहेको बताए। महासंघले निर्माण दिवसको अवसरमा प्रभात फेरी तथा रक्तदान कार्यक्रमको आयोजना गरेको महासचिव रोशन दाहालले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुई दिने गृह जिल्ला भ्रमणका लागि आइतबार झापा जाने भएका छन्। जिल्लामा आयोजना गरिने विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री झापा जाने तयारी भएको हो। मंसिर 23 र 24 गते झापामा आयोजना हुने कार्यक्रमहरूमा प्रधानमन्त्री ओलीलाई जिल्लामा भव्य स्वागतको तयारी गरिएको नेकपा एमालेका झापाका अध्यक्ष प्रेमबहादुर गिरीले जानकारी दिए। उनका अनुसार जिल्लामा मुख्य कार्यक्रम दमक बिजनेस टावरको उद्घाटन रहेको छ। जिल्लामा दमक बिजनेस टावरको कार्यक्रमलाई भव्य र अन्य सबै कार्यक्रमहरूलाई सभ्य रूपमा सम्पन्न गर्न पार्टीको तर्फबाट आवश्यक तयारी पूरा भएको अध्यक्ष गिरीको भनाइ छ। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओली पहिलो पटक झापा जान लागेका हुन्। झापा भ्रमणमा जाने अध्यक्ष ओलीलाई भव्य रूपमा स्वागत गर्दै हरेक कार्यक्रमहरूमा पार्टी कार्यकर्ताहरूको उपस्थिति गराइने जनाइएको छ। एमाले झापाका सचिव तुलसी कार्कीले कार्यक्रम तालिका अनुसार आइतबार काठमाडौँबाट झापा पुगेपछि दिउँसो 12 बजे मेचीनगर 4 स्थित मानव सेवा आश्रममा भवनको शिलान्यास तथा उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि 1:30 बजे दमक 3 स्थित नवनिर्मित बिजनेस टावरको समुद्घाटन गर्ने।
गर्ने कार्यक्रम रहेको सचिव कार्कीले जानकारी दिए। यस्तै दोस्रो दिन 24 गतेको पहिलो कार्यक्रम 10 बजे बेलडाँगी खानेपानी उद्घाटन गर्ने रहेको छ। 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी झोडा स्कुल चौनमा जग्गा धनी पूर्जा वितरण, 12:30 बजे गौरादह बजारमा ताजपुरिया समाजको भेलालाई सम्बोधन गर्दै बिर्तामोड फर्कने कार्यक्रम रहेको छ। बिर्तामोडमा 2 बजे सिटी सेन्टरमा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्ने सचिव कार्कीले जानकारी दिए। प्रधानमन्त्री ओलीको झापा भ्रमणलाई सफल बनाउन नेपाली कांग्रेस र एमाले बीच छलफल भएको थियो। जिल्लास्थित सत्ता संयन्त्रले भ्रमणलाई सफल बनाउँदै जिल्लाको साना ठूला योजना पेश गर्ने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोग नागरिक समाज र विभिन्न गैर सरकारी संघ संस्थाहरूको सहकार्यमा 76औं विश्व मानवाधिकार दिवसको सन्दर्भमा महाभेला हुन लागेको हो। आयोजकले शनिबार पत्रकार सम्मेलन गरेर महाभेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। महाभेलाका संयोजक भोला भट्टराईका अनुसार महाभेला 7 दिनसम्म चल्नेछ। आइतबार ललितपुरमा विशेष कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय महाभेलाको उद्घाटन गर्दैछन्। यसपटक महाभेलाको नारा सामाजिक, आर्थिक तथा वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानवाधिकार भन्ने तय गरिएको छ। यस अन्तर्गत विभिन्न विषयमा 7 दिनसम्म अन्तर्क्रियात्मक कार्यक्रम हुनेछन्। मानवाधिकारको विश्वव्यापी अवधारणा तथा त्यसको फाइदा सीमान्तकृत समुदायले नपाइरहेको अवस्थामा यस महाभेलामा विभिन्न सवालहरूमा 7 दिनसम्म बहस, छलफल, सचेतनामूलक प्रदर्शन, प्रभातफेरी जस्ता कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। महाभेला मार्फत मानवाधिकारप्रति जिम्मेवार र जवाफदेही हुन सरकार, निजी क्षेत्रलाई दबाव सिर्जना गर्ने लक्ष्य राखिएको छ। पछिल्लो समय विश्वमा बढ्दै गएको हिंसा, आतंक र प्राकृतिक स्रोत तथा वातावरणमाथि दोहन गरी समुदायको जीविकोपार्जनको अधिकारका सवालहरू पनि उठान हुनेछन्। यस महाभेलाको क्रममा मानवाधिकारप्रति राजनीतिक पार्टीको प्रतिबद्धता एवं विभिन्न सरकारी निकायको जवाफदेहिता खोज्न संवादहरू हुने, मानवाधिकारको निगरानी गरिने, काठमाडौँ लगायत 7वटै प्रदेशहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार 5 जिल्लामा जिल्ला भेला आयोजना गर्यो। जिल्ला समिति गठन, संगठन निर्माण, यसअघि जिल्ला समिति संरचना रहेका जिल्लाहरूमा रिक्त पदहरूको पदपूर्ति र जिल्लाभित्रका निर्वाचन क्षेत्र, पालिका, वडा संगठन निर्माण सम्बन्धी कार्ययोजना छलफलका लागि भेला आयोजना गरिएको हो। कर्णालीको सल्यान, लुम्बिनीको बाँके, गण्डकीको नवलपुर, बागमतीको नुवाकोट र भक्तपुरमा भेला आयोजना गरिएको हो। यसअघि 23 जिल्लाहरूमा भेला सम्पन्न भइसकेका छन्। भेलाका लागि सल्यानमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, बाँकेमा केन्द्रीय सदस्य एवं सांसद लक्ष्मी तिवारी, नवलपुरमा केन्द्रीय सदस्य राजन गौतम र सबिना विक, नुवाकोटमा उपसभापति डीपी अर्याल, कार्यवाहक प्रवक्ता मनिष झा, केन्द्रीय सदस्य रामकृष्ण भट्टराई र भक्तपुरमा उपसभापति अर्याल, कोषाध्यक्ष लिमा अधिकारी, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, केन्द्रीय सदस्य कुसुम महर्जन र प्रमिला कोलुज खटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले पुराना पार्टीका नेताहरूले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर थिमीमा आयोजित प्रथम जिल्ला भेलालाई शनिबार सम्बोधन गर्ने क्रममा रासोपा नेताहरूले पटक पटक सरकारमा पुगेका कांग्रेस, एमाले लगायतका दलले देश बिगारेको आरोप लगाएका हुन्। कार्यक्रममा रासोपाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले देशमा केही गरौं भन्ने उद्देश्यले राजनीतिमा आएकालाई पनि एमाले नेतृत्वको वर्तमान सरकारले दुःख दिएको गुनासो गरे। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई प्रहार भइरहेको भन्दै सचेत हुन उनले आग्रह गरे। पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा दुःख दिएको उनको भनाइ थियो। थिमीको निगु पुखु अर्थात् दुई पोखरी क्षेत्रमा सम्पन्न कार्यक्रममा संसदीय दलका उपनेता तथा पूर्व मन्त्री विराज भक्त श्रेष्ठले पनि पार्टी सभापति लामिछानेप्रति सरकारले प्रतिशोध साधेको भन्दै निरन्तर शान्तिपूर्ण बाटोमार्फत भ्रष्टाचार र कुशासनको विरोध गर्न आह्वान गरे। कार्यक्रममा प्रमुख सचेतक सन्तोष परियारले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचल्दा देशमा कुशासन र बेरोजगारी बढेको जिकिर गरे। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले देखाएको बाटो हिँडेको भए नेपाली युवाहरू बेरोजगार भएर विदेशिनु पर्ने थिएन। मदन भण्डारीले देखाएको जनताको बहुदलीय जनवाद जबज नेकपा एमाले लागू गरेको भए नेपालमा कुशासन, भ्रष्टाचार र विकृतिले जरो गाड्ने थिएन, परियारले भने। पुराना राजनीतिक दल सिद्धान्त विपरीत चलेकाले प्राकृतिक नियम बमोजिम नेपालमा वैकल्पिक शक्तिको रूपमा रासोपाको उदय भएको उनले जिकिर गरे। कार्यक्रममा संस्कृति, सामाजिक र साहित्यिक क्षेत्रमा योगदान गरेका गणेश राम लाछी र जीवित सांस्कृतिक धरोहर श्री गोपाल प्रजापतिलाई सम्मान गरिएको थियो। जिल्ला भेलाको उद्घाटन पश्चात सुरु हुने बन्द सत्रले राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्लाको नयाँ कार्यसमिति चयन गर्नेछ। जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर चन्द्रकान्त राउत सीके राउतले नेपाली भाषा पढ्ने चिनिया विद्यार्थीसँग पछिल्लो नेपालको राजनीतिक अवस्था र विकासका अवसरका बारेमा छलफल गरेका छन्। युनान प्रान्तको राजधानी खुमनिङ स्थित युनान विश्वविद्यालयको नेपाल अध्ययन केन्द्रले आयोजना गरेको समसामयिक छलफल कार्यक्रममा डाक्टर राउतले पछिल्लो दशकमा चीनले गरेको अभूतपूर्व विकासलाई प्रत्यक्ष देखेर आफू अचम्मित भएको अनुभव सुनाएका हुन्। निजी भ्रमणको सिलसिलामा पहिलो पटक चीन भ्रमण गरेका डाक्टर राउतले भने चीनप्रतिको मेरो पहिलेको धारणा र सोचमा परिवर्तन आएको छ। चीनको बारे सुनेको र कुरालाई आफैले प्रत्यक्ष देख्ने अवसर पाए। अब चीनले गरेको विकासका योजनालाई नेपालको मधेस प्रदेशसँग जोड्ने काममा लाग्नेछु। पहिलो पटक चीनमा आउँदा चिनिया मित्रहरूबाट पाएको सम्मान, मित्रतापूर्ण व्यवहार, चीनका सहरदेखि गाउँसम्म भएका विकास अभियानले आफूलाई धेरै कुरा सिकाएको छ। डाक्टर राउतले भने नेपाली भाषा, साहित्य, संस्कृति पढ्दै गरेका चिनिया विद्यार्थीहरूलाई मधेस प्रदेशको भाषा, साहित्य र संस्कृति अध्ययनका लागि अनुरोध गर्दछु। उनले मधेस प्रदेशमा चिनिया भाषा अध्ययनका लागि पहल गर्ने पनि बताए। डाक्टर राउतले भने चीन र मधेससँगको ऐतिहासिक सम्बन्ध छ, त्यसबारे अध्ययन अनुसन्धानका लागि नेपाली र चिनिया विद्यार्थीहरूबीच सहकार्य गर्ने पहल गर्नेछु। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न भएको छ। शुक्रबार साँझदेखि जानकी मन्दिरमा मिथिलाको वैदिक परम्परा अनुसार राम र जानकीको विवाहको विधि रातभर चलेको थियो। शुक्रबार मुख्य दिन ऐतिहासिक 12 बिघा र रङ्गभूमि मैदानमा राम र जानकीको डोला फेर गरी स्वयंवर भएको थियो। दुवै डोला जनकपुरको परिक्रमा गरी जानकी मन्दिर पुगेपछि विवाहको काज सुरु भएको थियो। मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी महोत्सवको शनिबार सातौं दिन रामकलेवा रहेको छ। शनिबारको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गरिने कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा रहेको छ, जसलाई रामकलेवा भन्ने गरिन्छ। यसअघि पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर र छैटौं दिन विवाहको विधि सम्पन्न भइसकेको छ। शनिबार रामकलेवाको कार्यक्रमसँगै महोत्सवको विधिवत समापन हुनेछ। विवाह पञ्चमीमा आएका श्रद्धालु विवाहको काम सम्पन्न भएपछि घर फर्कन थालेका छन्। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेता युगमा भगवान राम र देवी सीताको विवाह सम्पन्न भएको स्मरणमा यो महोत्सव प्रत्येक वर्ष उल्लासपूर्वक मनाउने परम्परा रहेको छ। भोलि र पर्सि वर्षा तथा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण भोलि बेलुकीदेखि देशका धेरै ठाउँमा मौसम बदली भई 2 दिनसम्म वर्षा र हिमपात हुने सम्भावना देखिएको छ। महाशाखाले हिउँदे मौसमको विशेष बुलेटिन निकालेर भोलि बेलुकीदेखि पर्सि सोमबार रातिसम्म सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै ठाउँमा तथा बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा हल्का वर्षा हुने सम्भावना रहेको जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका धेरै ठाउँ तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। वर्षा र हिमपातका कारण तापक्रममा समेत केही गिरावट आई चिसो बढ्न सक्ने महाशाखाले जनाएको छ। यस अवधिमा वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले भोलि र पर्सि पहिलो हिउँदे वर्षा हुने अनुमान गरिरहँदा हिजोदेखि नै मौसम आंशिक बदली भएको छ। तराईका धेरै ठाउँमा हुस्सु लागेको छ। रौतहटमा रासायनिक मलको कालोबजारी भएपछि किसानहरू कठिनाइमा परेका छन्। गहुँको बिउ छर्न मलखादको आवश्यकता परेका बेला अहिले जिल्लाको ग्रामीण क्षेत्रका बजारहरूमा युरिया र डिएपी मलको कालोबजारी बढेको हो। जिल्लाको माधवनारायण, गढीमाई लगायतका अधिकांश पालिकाहरूमा तोकिएको भन्दा बढी मूल्यमा रासायनिक मल बिक्री भइरहेको छ। ग्रामीण बजारका केही व्यापारीले 1000 रुपियाँ पर्ने युरिया मल 1200देखि 1400 सम्ममा बिक्री गरिरहेको किसानहरूले गुनासो गरेका छन्। त्यस्तै 2500 पर्ने डिएपी 3400देखि 3500सम्म बिक्री भइरहेको माधवनारायण नगरपालिका 6 का किसान किसुन राय यादवले बताएका छन्। किसानको माग अनुसार युरिया र डिएपी मल उपलब्ध हुन सकेको छैन, तर कतिपय व्यापारीले लुकीछिपी कालोबजारी गरिरहेका कारण आफूहरू कठिनाइमा परेको किसान यादवले दुखेसो पोखेका छन्। हाल रासायनिक मलखादको अवस्थाबारे नियमनकारी निकाय वा जिल्ला प्रशासन कार्यालय रौतहटले बजार अनुगमन गरी कालोबजारी गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने किसानहरूले माग गरेका छन्। हाल गहुँ खेती गर्ने मुख्य सिजनमा पनि स्थानीय निकायले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन चासो नलिएको किसानहरूले गुनासो गरेका छन्। स्थानीय सरकारबाट कैयौं संघ संस्थाले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन अनुदानमा लिएका छन्, तर अनुदानको मल किसानले नदिई बिचौलियासँग बिक्री गर्ने गरेको कटहरिया एकका किसान रामबहादुर यादवको गुनासो रहेको छ। पाथिभरा क्षेत्र विकास समितिले पाथिभरा मन्दिरमा संकलन भएका पुराना घन्टी बिक्री प्रक्रिया स्थगित गरेको छ। घन्टी बिक्रीको विषयलाई लिएर विभिन्न टीका टिप्पणी आएपछि समितिले सो घन्टी बिक्री प्रक्रिया स्थगन गरेको हो। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले शुक्रबार जारी विज्ञप्तिमा भक्तजन, बुद्धिजीवी, सरकारवाला र समुदायबाट प्राप्त सुझावका आधारमा घन्टी लिलामी रोक्ने निर्णय गरिएको जानकारी दिए। समितिले लिलामी प्रक्रिया स्थगित भए पनि यसबारे थप निर्णय आगामी बैठकमा गरिने विज्ञप्तिमा जनाएको छ। यही मङ्सिर 14 गते गोरखापत्र दैनिक पत्रिकामा पुराना घन्टी लिलामी बिक्रीका लागि सार्वजनिक सूचना प्रकाशित गरेको थियो। विभिन्न भक्तजनहरूले पाथिभरामा चढाएका 16,378 किलो 100 ग्राम पुराना बिक्रीका लागि घन्टी प्रति किलो न्यूनतम रु 380 तोकिएर बिक्री प्रक्रिया अगाडि बढाइएको थियो। सामाजिक सञ्जालहरूमा घन्टी बिक्रीका लागि विभिन्न आलोचनाहरू आएपछि समितिले पुराना घन्टी लिलामी बिक्री प्रक्रिया स्थगन गरेको हो।
भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे, बाँदरजुङ र घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि रक एङ्करिङ गरिएको छ। साँगुरो अवस्थामा रहेको काभ्रेभिरको सडकलाई रक एङ्करिङ अर्थात् रक नेलिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक आयोजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोस र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्न जोखिम देखिएपछि रक एङ्करिङ गरिएको आयोजनाका इन्जिनियर विष्णु चापागाईले बताए। उनका अनुसार सडक मुनिको पहाडमा ड्रिलिङ गरेर रड राखी कंक्रिट गरेर बेस बनाएर पक्की पर्खाल निर्माण गरेर ड्रिलतर्फ सडक फराकिलो बनाइएको हो। रक एङ्करिङ गर्न 100 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने पुवाल अर्थात् होल बनाइएको हुन्छ। रक एङ्करिङ गर्नुपर्ने ठाउँको 3.5 मिटर फराकिलो सडकमा हाल एकतर्फी मात्र सवारी साधन चल्ने गर्छन्। यसलाई दुईतर्फी सवारी साधन चल्ने बनाउन 7 देखि 8 मिटर फराकिलो बनाइएको हो। नाली, खोल्सा र सडकको पानी व्यवस्थापन गर्न ह्युम पाइपबाट बगाउने संरचना बनाइएको छ। बेनी जोमसोम कोरला सडकको तातोपानी घाँसा खण्डको निर्माण कम्पनी शर्मा गजुरमुखीका आयोजना व्यवस्थापक नरेन्द्र नेउपानेले मजदुरहरू रसीमा झुन्डिएर रड राख्ने प्वाल बनाएको बताए। रक एङ्करिङको काम अन्तिम चरणमा पुगेको र सडकलाई ढलान गर्ने तयारी भएको उनले बताएका छन्। म्याग्दी र मुस्ताङको सिमानामा रहेको 2 किलोमिटरको दूरीको काभ्रेभिर, बाँदरजुङभिर र घोप्टेभिर क्षेत्र बेनी जोमसोम कोराला सडकको सबैभन्दा जोखिमयुक्त मानिन्छ। चीन र महाभारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको काभ्रेभिरदेखि मुस्ताङको घाँसासम्म अक्करे पहाड छिचोलेर मार्ग खोलिएको सडकमा रकफल, ढुङ्गाको पहिरो खस्ने र कालीगण्डकीले कटान गर्ने समस्या छ। पोखरा 18 खपौदी निवासी 80 वर्षीय मिश्री जलारी जीवनको उत्तरार्धमा पनि फेवातालका माछा बिक्री गर्न पोखरा बजार पुग्छन्। जाल थापेर निस्केका माछा बिक्री गर्न उनी पोखरा बजारमा जान थालेको पनि 67 वर्ष बितिसकेको छ। उनले भने 13 वर्षको उमेरमा विवाह भयो, श्रीमान पनि उमेर छँदै बित्नुभयो, दुई छोरा छन्, उनीहरू पनि भिन्दै बस्छन्। छोराहरूले जाल थापेर मारेका माछा बिक्री गर्न जान्छु। पछिल्ला वर्ष जालमा माछा पर्न पनि कम भइसकेको छ। दशौं वर्ष भयो स्थानीय जातमा सहर, असला र नैनी माछा देख्न पाइएको छैन। फेवातालमा माछा घट्दा हाम्रा पेसा सङ्कटमा परेको छ। पोखराको फेवाताल किनार खपौदी, बैदाम, गाईघाट जलारी समुदायको 100 परिवार रहेको मध्ये एक दुई परिवार तीमध्ये एक दुई परिवार बाहेक अन्य सबै यही पेसामा आबद्ध छन्। हर्पन फेवा मत्स्य सहकारी संस्थाका अध्यक्ष ज्ञानबहादुर जलारीले फिरन्तै जीवन स्थापित त भयो, तर यो समुदायमा गरिबी भने हट्न नसकेको जनाउँदै पछिल्ला वर्ष फेवाताल वरपरका खेतमा विषादीको प्रयोग हुँदा माछा लोप भएका कारण जलारीका पेसा थप सङ्कटमा परेकोमा चिन्ता व्यक्त गरे। आयातित माछाकै कारण रैथाने माछा सङ्कटमा परेको र पछिल्ला वर्ष जालमा माछा पर्न कम भएपछि जलारीका पेसालाई बचाउन स्थानीय सरकारले फेवातालका माछा संरक्षणमा जोड दिन आवश्यक भएको उनले बताए। फेवाताल संरक्षण गर्दै परम्परागत रूपमा माछा मार्ने पेसामा संलग्न जलारी समुदायको जीविकोपार्जनका लागि तालमा बढीभन्दा बढी माछाका भुरा छाडेर सहयोग गर्न उनले सरकारसँग आग्रह गरे। पछिल्ला वर्षमा स्वास्थ्यप्रति मानिसहरू सचेत हुँदा स्थानीय जातको माछा प्रयोगमा आकर्षण बढेकाले सरकारले पनि यस्ता माछाको संख्या वृद्धि र संरक्षणमा जुट्नुपर्ने भनाई उनको छ। फेवाताल किनारमा बसोबास गर्ने जलारी समुदायका अधिकांश युवा माछा मार्ने व्यवसायमा छन् भने केही रोजगारीका लागि खाडी मुलुकमा गएका छन्। पुरानो पुस्ता भने यही पेसामा छ। फेवाताल बाहेक बेगनासतालमा पनि केही मात्रामा जलारी समुदाय माछा मार्ने व्यवसायमै लागेका छन्। जलारी दिदीबहिनी समूहकी अध्यक्ष मीना जलारीले जालमा परेका माछाले जीविको धान्न कठिन हुन थालेको जनाउँदै अहिले एक परिवारको भागमा दैनिक 2 केजी माछा पनि मुस्किलले पर्ने गरेको बताइन्। माछाको मूल्य जात अनुसार प्रति केजी 400 देखि 1500 रुपियाँसम्मका छन्, तर अधिकांश माछा तिलिपिया भएकाले मूल्य निकै कम हुने बताइन्। जलारी समुदायका महिलाको जीवनस्तर सुधार गर्न राज्यले अन्य बाटाहरू खोज्नुपर्नेमा उनले जोड दिइन्। फेवातालमा जलारी समुदाय बाहेक अन्य व्यक्तिले लुकीछिपी बल्छी थापेर माछा मार्ने गर्दै आएकाले त्यस्तो कार्यलाई रोक्न समेत उनले आग्रह गरिन्। मत्स्य अनुसन्धान केन्द्र पोखराका प्रमुख डाक्टर मोहम्मद इकबाल हुसेनले पोखराको फेवातालमा 24 प्रजातिका माछा रहेको जानकारी दिँदै फेवाताल वरपरको खेतबारीमा प्रयोग भएको विषादीका कारण माछाहरू मात्र सङ्कटमा परेका छैनन्, त्यसबाट आश्रित जलारी समुदायको पेसा समेत सङ्कटमा पर्दै गएको उनको भनाइ छ। उनले पोखराको फेवातालमा मत्स्य अनुसन्धान केन्द्र तथा विभिन्न सङ्घ संस्थाले वार्षिक 10 देखि 12 हजारको संख्यामा विभिन्न जातका माछाका भुरा छाड्ने गरेको बताएका छन्। मानव बेचबिखन तथा ओसार पोसार गरेको आरोपमा कपिलवस्तुमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको दुपचेश्वर गाउँपालिका 7 का 25 वर्षीय शिशिर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक माधव विश्वकर्माका अनुसार तामाङलाई कृष्णनगर नगरपालिका 2 लिङ गेटबाट नियन्त्रणमा लिएको हो। काठमाडौँबाट झुक्क्याएर एक व्यक्तिलाई भारत लैजाँदै गर्दा तामाङलाई पक्राउ गरिएको उनले बताए। उनलाई अदालतबाट म्याद थप गराएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
चितवनमा शुक्रबार राति 11:15 बजे गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पैदल यात्री राप्ती नगरपालिका 2 गडेउलीका 28 वर्षीय सन्दीप रुवाली रहेको प्रहरीले जनाएको छ। उनलाई हेटौँडादेखि नारायणगढतर्फ जाँदै गरेको मध्य प्रदेश 03001 ख 0555 नम्बरको इबी भ्यानले राप्ती नगरपालिका 1 स्थित पिप्लेमा ठक्कर दिएको थियो। गाडीको ठक्करबाट गम्भीर घाइते भएका सन्दीपलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएकोमा चिकित्सकले राति 12:15 बजे मृत घोषणा गरेका थिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी मंसिरभित्रै दिन सरकारसँग आग्रह गरेका छन्। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा सोमबार काठमाडौँमा प्रभात फेरी कार्यक्रममा बोल्दै उनले बैंकहरूले निर्माण व्यवसायीहरूलाई ब्याज तिर्न मंसिरसम्मको समय दिएको उल्लेख गर्दै मंसिरभित्रै सरकारले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी दिन नसके निर्माण व्यवसायीहरू पलायन हुने बताए। उनले निर्माण क्षेत्रका समस्याबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी गराइरहेको भन्दै छिटोभन्दा छिटो सरकारले निर्माण क्षेत्रलाई चलायमान बनाउने कदमहरू अघि बढाउनु पर्ने बताए। उनले निर्माण क्षेत्रमा भएका समस्याहरू पहिचान गर्न पनि आग्रह गरेका छन्। मध्य प्रदेशमा चालु आर्थिक वर्षमा 15,02,458 मेट्रिक टन धान उत्पादन भएको छ। गएको आर्थिक वर्षमा 12,96,607 मेट्रिक टन धान उत्पादन भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2,05,251 मेट्रिक टन धान उत्पादन धेरै भएको कृषि प्रसार अधिकृत रोशन कुमार मेहताले बताए। यस वर्ष मध्य प्रदेशमा धानको उत्पादन बढ्नुमा बेलैमा मनसुन हुनु, रोपाईँको क्षेत्रफल बढ्नु, मल र बिउ पनि सहज उपलब्ध हुनुलाई मुख्य कारण मानिएको छ। रोपाईँ र त्यसपछिको समयमा पानी परेको थियो भने मल र बिउ समयमा नै उपलब्ध भएकाले उत्पादन बढेको कृषि प्रसार अधिकृत मेहताको भनाइ छ। गएको वर्षको तुलनामा यस वर्ष 5,200 हेक्टर बढी जमिनमा धान खेती गरिएको थियो। गएको वर्ष प्रति हेक्टर 3.50 मेट्रिक टन धान उत्पादन भएको थियो भने चालु वर्ष प्रति हेक्टर 4 मेट्रिक टन धान उत्पादन भएको छ। अब अन्तर्राष्ट्रिय खबर। संसारकै धनी व्यक्ति एलन मस्कले अमेरिकी राष्ट्रपतिको चुनावका क्रममा डोनाल्ड ट्रम्पको अभियानलाई 25 करोड डलरभन्दा धेरै चन्दा दिएको खुलेको छ। नेपालीमा यो रकम झण्डै 34 अर्ब रुपियाँ हुन आउँछ। यो रकम सन् 2010 पछि कुनै पनि दाताले कुनै पनि उम्मेद्वार र दललाई दिएको चन्दामध्ये सबैभन्दा धेरै हो। स्पेस एक्स र टेस्लाका प्रमुख कार्यकारी अधिकृत CEO समेत रहेका मस्कले ट्रम्पको व्हाइट हाउस प्रवेशमा ठूलो भूमिका खेलेका थिए। गैर नाफामूलक संस्था ओपन सेक्रेट्सको तथ्याङ्क अनुसार मस्कले ट्रम्पको चुनावी अभियानको खर्चमा कुनै कमी हुन दिएका थिएनन्। मस्कले सुरुमै 20 करोड डलर ट्रम्पको अभियानलाई दिएका थिए। त्यसपछि 5 करोड डलर विभिन्न घुमाउरो बाटोबाट दिएको खुलेको छ। नोभेम्बरमा भएको चुनाव जितेपछि एलन मस्क ट्रम्पका सबैभन्दा नजिकका सहयोगी बनेका छन्। उनीहरूबीच निकै लामो समयको साझेदारी हुने सम्भावना छ। ट्रम्प टेक्सासमा स्पेस एक्स कम्पनीले गरेको रकेट प्रक्षेपण हेर्नका लागि पनि पुगेका थिए। ट्रम्पले एलन मस्कलाई सरकारी दक्षता विभागको प्रमुखको रूपमा चयन गरेका छन्, जसको उद्देश्य संघीय खर्चमा अरबौं डलर कटौती गर्नु रहेको छ। अपील खारेज भएपछि भिडियो एप टिकटक आगामी दिनहरूमा अमेरिकामा प्रतिबन्धित हुन सक्ने खतरा बढेको छ। टिकटकमा प्रतिबन्ध लगाउनेले लाखौं अमेरिकी नागरिकको अभिव्यक्ति स्वतन्त्रताको अधिकार हनन हुने भन्दै संघीय अदालतमा आफ्नो तर्क सुनिने कम्पनीले आशा गरेको थियो। अदालतले कानूनलाई असंवैधानिक घोषणा गर्ने उसको अपेक्षा थियो, तर त्यसो भएन। अदालतले टिकटकको अपील अस्वीकार गरेको छ र 2025 को रूपमा टिकटकलाई प्रतिबन्धित गर्ने वा बेच्ने कुरा गर्ने कानूनलाई समर्थन गरेको छ। टिकटकले यो कानूनी लडाईँ अझै नसकिएको बताउँदै यसको विरुद्ध सर्वोच्च अदालतमा याचिका दायर गर्ने बताएको छ। टिकटकको मालिक चिनिया सरकारसँग जोडिएको हुनाले अमेरिका यसलाई प्रतिबन्धित वा बेचोस् भन्ने चाहन्छ। टिकटक र यसको मूल कम्पनी बाइट डान्सले अमेरिकाको यो आरोपलाई अस्वीकार गर्दै आएको छ। भारतमा पनि टिकटक प्रतिबन्धित छ। सैनिक शासन मार्शल कानून लागू गर्ने असफल प्रयास गरेका दक्षिण कोरियाका राष्ट्रपति युन सोक योलले जनतासँग माफी मागेका छन्। गत डिसेम्बर 3 तारिकदेखि 12 बजेदेखि लागू हुने मार्शल कानून घोषणा गरेका उनले असफल भएपछि कोरियाली जनतासँग माफी मागेका हुन्। उनले मार्शल कानून लागू गरेको 2 घण्टामै संसद त्यसलाई खारेज गर्ने प्रस्ताव दर्ता भएको थियो। उनले त्यसलाई स्वीकार गर्दै मार्शल कानून खारेज गर्दै सेनालाई फिर्ता गरेका थिए। यो प्रक्रियामा मैले नागरिकहरूलाई धेरै असुविधा दिएँ र डराउनु भयो होला। असफल प्रयासपछि उनले भनेका छन्, यसको बारेमा दुःख व्यक्त गर्दै भित्री हृदयदेखि माफी माग्छु। माफी माग्दै उनले यसपछिका दिनमा आफूले यो कानून लागू नगर्ने बाचा पनि गरेका छन्। उनले भनेका छन्, म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, यो कानून दोस्रो पटक लगाउने छैन। राष्ट्रपति योलले आफ्नो कार्यकालमा भएका घटनाको जिम्मेवारी आफू र पार्टीले लिएर अघि बढ्ने समेत बताएका छन्। सिरियाको विद्रोही समूहले दोस्रो ठूलो सहर अलेप्पो पनि कब्जा गरेका छन्। सिरियाली राष्ट्रपति बशर अल असद विरुद्ध विद्रोहीहरूले गरेको अभियानले अलेप्पो र हामा सहर कब्जा गरिसकेको र अब राजधानी दमास्कस पुग्ने डर बढाएको बीबीसीले जनाएको छ। बेलायतमा आधारित Syrian Observatory for Human Rights SOHR का अनुसार विद्रोहीहरू होम्सतर्फ गइरहेका छन्। यदि विद्रोहीहरूले होम्स पनि कब्जा गरे भने सिरियाको राजधानी दमास्कसले धेरै सहरहरूसँग सम्पर्क गुमाउनेछ। हामा सहर कब्जा गरेपछि विद्रोही समूह हयात तहरिर अल सामका नेता अबु मोहम्मद अल जबलानीले विजयको घोषणा गरेका छन्। राष्ट्रपति बशर अल असदले भने देश टुक्राउने अभियानमा लागेका विद्रोहीलाई अमेरिका र पश्चिमाहरूले सहयोग गरिरहेको भन्दै चर्को निन्दा गरेका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियामा भएका सबै नागरिकलाई तत्काल मानवीय पहुँच पुर्याउन आग्रह गरेका छन्। साथै रक्तपात अन्त्य गरी राजनीतिक प्रक्रियामा फर्किन आह्वान गरे। आफूले हालै टर्कीका राष्ट्रपति एर्दोगानसँग छलफल गरेको र सबै नागरिकलाई मानवीय पहुँचको लागि जोड दिएको बताए। उनले सिरियाका जनताको लागि दीर्घकालीन समस्या समाधानमा लाग्न आह्वान गरेका छन्। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलमा किर्तिपुर स्थित त्रिवी मैदानमा शनिबार बिहान भएको खेलमा लुम्बिनी सुदूरपश्चिम रोयलसँग 45 रनले पराजित भयो। लुम्बिनीको यो लगातार तेस्रो हार हो। हारसँगै लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना कमजोर बन्दै गएको छ। लुम्बिनी यसअघि आफ्नो पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेट र दोस्रो खेलमा पोखरा एभेन्जर्ससँग 10 विकेटले पराजित भएको थियो। सुदूरपश्चिमले भने जितको लय कायम राखेको छ। लगातार तेस्रो जित निकालेको सुदूरपश्चिमले प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। नेपाल प्रहरीले काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा भइरहेको नेपाल प्रिमियर लिग एनपीएलमा रुखमा चढेर खेल नहेर्न दर्शकलाई अनुरोध गरेको छ। खेल हेर्नका लागि दर्शकले अग्ला रुख र अन्य जोखिमयुक्त ठाउँ प्रयोग गर्दा ठूलो दुर्घटना हुन सक्ने भन्दै नेपाल प्रहरीले सचेत गराएको हो। दर्शकलाई सुरक्षित रूपमा सभ्य मर्यादित भएर खेल हेर्न प्रहरीको अनुरोध छ। त्रिवी क्रिकेट मैदानमा पहिलो खेलदेखि नै समर्थकको उत्साहजनक उपस्थिति छ। रङ्गशालामा दर्शकहरू खसाखस भरिने गरेका छन्। पहिलो दिन उद्घाटन खेलमा टिकट काटेर पनि खेल हेर्न नपाएपछि प्रहरी र दर्शकबीच झडप समेत भएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।